होइन, यो निराशको कुरा होइन, रियालिटी हो। जस्तो यो रियालिटी बुझ्नलाई नै जरुरी छ क्या सर। मान्छे यो कुरा सुनेर निराश भएर भोलि ऊ खाल्टोमा जानुभन्दा अगाडि वास्तविकता यो हो भनेर बुझेर उसले स्टडी गर्न त पायो नि त। यो त मेरो एक्सपिरियन्स मैले सेयर गरेँ, मैले गरेको सेयरले चाहिँ अरू कसैलाई त एउटा वे त दिन्छ नि त। विदेशी मल्टिनेसनल कम्पनीको म्यानेजरको रूपमा लगभग 18 वर्षसम्म जागिर गरेँ। म मात्रै होइन, धेरै किसानहरू मारमा छन् अहिले। वैज्ञानिकहरूले त रिसर्च गरेर राख्नु पऱ्यो, तलब भत्ता मात्रै खाएर भएन भएन। अब बाध्यता नै भयो क्या, जानेको अरू केही छैन, यही हो। अब 45 क्रस भइसक्यो, नयाँ बिजनेस के सुरु गर्ने, उही आफूले जे जानेछ त्यही गऱ्यो भने ठिक हुने हो। अब आफूले जानेको काममा चाहिँ सरकारले रेडै अस्तव्यस्त बनाइदिएछ, अनि खुसी हुने त कुरै भएन नि सर।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 11 पोखरी थोक भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 12 वर्षदेखि व्यावसायिक रूपमा लोकल कुखुरा, हाँस र बट्टाई पालन गर्दै आउनुभएको यो पोखरा लोकल कुखुरा ह्याचरीका सञ्चालक राजु खत्रीसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँले चाहिँ अहिले हाँस पाल्न चाहिँ छोड्नु भएको रहेछ, तर 1200 जति माउ बट्टाई पालिरहनु भएको छ, सँगसँगै 500 जति लोकल कुखुराहरू रहेका रहेछन् भन्ने विभिन्न किसिमका केही मात्रामा विदेशी कुखुरा पनि उहाँले पालिरहनु भएको रहेछ। यो क्षेत्रमा लाग्दै गर्दाखेरिको उहाँको अनुभव कस्तो छ, यो कार्यक्रममा तपाईँले सुन्न सक्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते,
नमस्ते सर। नमस्ते।
आराम हुनुहुन्छ?
हजुर सर, आराम सर।
ल, तपाईँले गर्नुभएको यो व्यवसायको बारेमा जानकारी लिनको लागि हामी आइपुगेका छौँ। समय दिनुभयो, धन्यवाद छ यसको लागि।
हस्, धन्यवाद हजुरलाई पनि, हजुर आइदिनु भयो र यो भिडियो बनाइदिएकोमा नि हजुरलाई धन्यवाद।
यो व्यवसायमा लाग्नुभन्दा अगाडिको तपाईँको थोरै व्यावसायिक यात्रा, तपाईँले गर्नुभएका जागिरे जीवनका कुराहरू छोटकरीमा बताइदिनु होला।
म नेपालको बिग हाउसहरू अथवा विदेशी मल्टिनेसनल कम्पनीको म्यानेजरको रूपमा लगभग 18 वर्षसम्म जागिर गरेँ। 15देखि 18 वर्षसम्म जागिरको सिलसिलामा जागिर गरेँ। त्यसपछि चाहिँ व्यावसायिक रूपमा चाहिँ यो फार्म सुरु गरेको हो। त्यो यो गर्ने क्रममा चाहिँ केही आफ्नै दुर्घटनाहरू, आफ्नै एक्सिडेन्टहरू भयो भने केही अब देशको तरिकाले एक्सिडेन्टहरू हुने तरिकाले, जस्तो भूकम्प जाने, कहिले कहिले देशमा आर्थिक क्राइसिस चल्ने, कहिले कोभिड लगायतका यस्ता यस्ता घटनाहरूले उथलपुथल चाहिँ त चलिरहेछ, यत्तिकै यत्तिकै चलिरहेछ सर।
कुन कुन कम्पनीमा कुन कुन पदमा रहेर काम गर्नुभयो, एकदम छोटकरीमा भनिदिनुहोस्।
म गण्डकी नुडल्सको सेल्स अफिसरको रूपमा काम गरेँ, चौधरी ग्रुपको एसिस्टेन्ट म्यानेजर, सामसुङमा रिजनल सेल्स म्यानेजर, ओल्पुलको रिजनल सेल्स म्यानेजर, फेरि चौधरी ग्रुपमा पुनः म्यानेजर, अनि त्यसपछि वेस्ले इन्डिया सुपरम्याक्स, यस्तै यस्तै कम्पनीहरूमा काम गरेँ सर, 5-6वटा कम्पनी।
यति
कामको पनि अनुभव।
ठुला ठुला कम्पनी, यति नाम चलेका कम्पनीहरूमा काम गर्नुभएको रहेछ, अनि यो क्षेत्रमा आउन तपाईँलाई किन बाध्यता आइलाग्यो त?
हजुर हजुर। यो मेरो आफ्नो एउटा पर्सनल एक्सिडेन्ट भयो सर। त्यो एक्सिडेन्टपछि चाहिँ मेरो त्यो टर्निङ पोइन्ट नै चेन्ज भयो। मेरो प्लानिङ के थियो भने जब म 45 इयर्स भएपछि व्यवसाय गर्ने, त्यहाँभन्दा अगाडिसम्म जागिर गर्ने भन्ने प्लानिङमा थिएँ। जब म 35को अराउन्डमा हुने बेलामा नै एउटा एक्सिडेन्ट भयो। त्यो एक्सिडेन्टपछि चाहिँ मैले जागिर गर्न सकिनँ, जागिर छोडेर अनि म व्यावसायिकमा आएँ सर।
ओके, त्यो एक्सिडेन्टलाई हामी यहाँनिर सेयर गर्न चाहँदैनौँ दर्शकहरू माझमा। अब तपाईँले पाल्नुभएको यो कुखुराहरू, बट्टाइहरू, हाँसहरूको चाहिँ अहिलेसम्मको यात्रा अलिकति बताइदिनुहोस्।
हजुर। यो सुरु सुरुमा काम गर्दा त साह्रै रमाइलो थियो, साह्रै राम्रो थियो। त्यति धेरै व्यवसायीहरू पनि हुनुहुन्थेन, थोरै उत्पादन हुन्थ्यो र पनि राम्रै मार्जिन हुन्थ्यो, ठिकै थियो। जब पछि यो नेपाल सरकारले चाहिँ अनुदानको सिस्टम सुरु गर्यो नि, त्यसपछि यो लुटतन्त्र मच्चियो क्या। जस्तो के भयो भने सरकारी कर्मचारीहरूको मिलेमतोमा कुनै व्यक्तिलाई चाहिँ अनुदान दिने, 5 करोड इक्जाम्पल 5 करोड अनुदान दियो भने 4 करोड उसले खाइदिइहाल्यो, जम्मा 1 करोड रुपियाँ लगानी गर्छ। त्यो 1 करोड रुपियाँ लगानी गरेको मध्येको 1 करोडको पनि जम्मा 50%मा बेचेर सकिदिन्छ। गर्दा उसले 4.5 करोड पायो, 50 लाख मात्रै डुबायो भने एकजना रियल व्यापारीले 1 करोड रुपियाँ लगानी गरेछ भने उसले बेचेको रेटमा 50% नै घटाएर दिनु पर्दाखेरि 50 लाख रुपियाँ त उसले सुरुमै डुबायो क्या। त्यस्तै क्रममा अब फेरि भोलि रेट बढ्ला भन्ने क्रममा आशै आशमा आशै आशमा चाहिँ बस्दा बस्दा झन् व्यवसाय नै डिस्टर्ब हुने क्रम सुरु भयो। यो नेपाल सरकारले ल्याएको पोलिसी नराम्रो चाहिँ होइन, राम्रो पोलिसी हो, तर युटिलाइज चाहिँ गलत तरिकाले भइदियो। त्यसले गर्दाखेरि किसानहरू, म मात्रै होइन, धेरै किसानहरू मारमा छन् अहिले।
रियल किसानहरू।
तपाईँले भन्नुभयो अनुदानका कारणले गर्दा म सहित धेरै किसानहरू मारमा परे। कसरी मारमा परे त?
हो, एकदमै।
कसरी मारमा परे?
जस्तो अनुदान नेपाल सरकारले अनुदान भनेर राजनीतिक व्यक्तिहरू अथवा कर्मचारीका आफन्तहरू उनीहरूलाई नै दिने, जस्तो 5 करोड रुपियाँ अनुदान दियो भने 4 करोड उनीहरूले अरू ठाउँमा युज गर्छन् र 1 करोड मात्रै बिजनेसमा लगानी गर्छन्। त्यो 1 करोड बिजनेसमा लगानी गरेको पनि 50 लाख रुपियाँ उनीहरूले घाटै खाएर बेचिदिन्छन्। गर्दाखेरि त उनीहरूलाई जम्मा 50 लाख मात्रै घाटा भयो र 4.5 करोड उनीहरूलाई पायो भने रियल नेपाली किसानले 1 करोड नै लगानी गरेछ भने त उसले 50 लाख रुपियाँ त सेम रेटमा दिनु पऱ्यो, 50 लाख रुपियाँ त सुरुमै घाटा भयो। अनि त्यसपछि त्यहाँभन्दा त्यो एक लट मात्रै नभइकन त्यहाँभन्दा पछि कन्टिन्यू जति लट सुरु हुन्छ त्यो रेट चाहिँ इस्टाब्लिस्डै हुन सकेन क्या। इस्टाब्लिस्ड हुन नसक्दाखेरि अनि यो व्यवसायको अनुदानको दुरुपयोग भयो। व्यवसायीहरू डुब्नुको मेन एउटा कारण चाहिँ यो हो है।
यसको मतलब तपाईँले पनि 50-50मा केही अनुदान पाउनु भएको थियो राज्यबाट? लगानी गर्नुपर्ने बाध्यता आइलागेको थियो तपाईँलाई?
सुरुमा एकचोटि हो, लगभग 72-73 सालतिर होला, एकचोटि 2 लाख रुपियाँ अनुदान थियो त्यो स्टार्टिङ फेजमा।
त्यो त सानो भयो।
त्यो जुन बेला मैले 1 करोड रुपियाँ जति लगानी गरेको थिएँ त्यो 2 लाख रुपियाँ जति चाहिँ मैले सुरुमा एकचोटि अनुदान चाहिँ पाएको। त्यो बाहेक चाहिँ मैले अनुदान क्लेम पनि गरिनँ, जस्तो यो अनुदानको प्रोसेसमै लागिनँ क्या।
ओके, ल यो विषयलाई पनि यहीँ थाती राखौँ। अनि तपाईँले सुरुदेखि नै पाल्नु भएको चाहिँ यही कुखुरा, हाँस, बट्टाई नै हो।
हो, मैले सुरुवात गरेको त यो म आफैले सुरु गर्नुभन्दा नि यो हाम्रो पुर्ख्यौली नै हो। बुवाहरूले घरमै पालिराख्नुहुन्थ्यो 50औँ 100वटा कुखुराहरू, त्यसलाई नै अलिकति ठुलो रूप बनाएको मात्रै हो। मैले आफैले व्यावसायिक रूपमा बनाएको भन्दा नि त्यसलाई नै अलिकति परिमार्जित रूप बनाएको हो।
यो तिनवटा मध्ये हाँसलाई चाहिँ छोड्नु भएको रहेछ किन?
होइन, यस्तो छ, जस्तो मैले चाइनाबाट पेकिङ डक भन्ने हाँस चाहिँ नेपालमा भित्राएँ। चाइनाबाट पेकिङ डक भन्ने हाँस नेपालमा भित्राएर त्यो हाँसको मार्केटीकरणको लागि तयारी गर्दै थिएँ। तयारी गर्ने क्रममा नै कोभिड लाग्यो क्या। जब कि कोभिडको समस्याले हाँसमा मात्रै 25 लाख रुपियाँ लस गर्न पर्यो। अनि त्यसपछि मैले त्यो हाँस छोडिदिएँ। बटाइ र कुखुरालाई कन्टिन्युटी गरेको छु। भनेको मतलब यो होइन कि मैले हाँस नगर्ने भन्ने होइन, फेरि हाँस चाहिँ गर्छु, अब पछि समय टाइमिङ हेरेर फेरि बढाउँछु। अलिकति मेरो आर्थिक पाटोले गर्दाखेरि अलिकति केही झमेलाहरू बाँकी छ। यो आफ्नो आर्थिक पाटोहरू समेलिसकेपछि म फेरि पुनः हाँस पनि थप्ने छु, किनभने त्यहीँबाट लस गरेको त्यहीँबाट नै कमाउनु छ मलाई, म फेरि नै गर्छु।
ओके, अनि त्यो डेडिकेसन छ तपाईँसँग।
त्यो चाहिँ मसँग छ।
अनि लोकल कुखुरा र बट्टाईको समग्र अवस्था कस्तो छ त?
जस्तो यो लकडाउनभन्दा अगाडि र कोभिडभन्दा अगाडिको टाइममा एउटा लोकल कुखुराको दानाको एक बोरा दानाको 1600देखि 1800 रुपियाँ पर्थ्यो। कुखुरा चाहिँ हामीले 2000देखि 2500मा बेच्न पाइन्थ्यो। त्यो किन बेचिन्थ्यो भने 6 महिना 8 महिना पाल्नु पर्थ्यो क्या। भने अहिलेको टाइममा केजीको हिसाबले बेच्नुपर्छ। 6 महिनादेखि 8 महिना पालेको हुन्छ, केजीको हिसाबले बेच्दा 800देखि 1000 रुपियाँमा बेच्नुपर्ने हुन्छ। यो त टोटल्ली लस नै छ अहिले चाहिँ। त्यो भएर मैले यो एकदमै कम गरेको छु, थोरै पालेको छु। 6 महिना 8 महिनासम्म बरु कुखुरा पाल्ने, रेट चाहिँ 2000 2500मा बेच्ने गरेर गरेको छु। तर लार्ज स्केलमा गरेको छैन। कुनै बेला अलिकति राम्रो स्थिति आयो भने फेरि लार्ज स्केलमा जान्छु। मसँग कन्टिन्युटी चल्ला भनेको मन्थली मैले 25,000देखि 35,000 चल्ला चाहिँ मेरो क्यापासिटी छ, चल्ला निकाल्ने क्यापासिटी छ।
कुखुराकै, लोकल कुखुराकै।
लोकल कुखुरा र बटै दुइटाको मिलाएर मन्थली 25,000देखि 35,000 पिस चल्ला प्रडक्सन गर्ने क्यापासिटी छ। त्यो मध्येमा अहिले स्टार्टिङ 4-5 हजारबाट सुरु गर्ने प्लानिङ गरिरहेको छु। अहिले सुरु गरेको त्यही 4-5 हजारको नै छ।
तपाईँसँग निकै ह्याचरी मेसिनहरू पनि देख्यौँ हामीले भित्र।
हो, मसँग छ।
कति लगानी गर्नुभयो ह्याचरीको लागि?
ह्याचरीको त मैले सुरुमा चाइनाबाट मगाउँदाखेरि एउटा मेसिनको 14 लाख रुपियाँमा मगाएको, जुन चाहिँ नेपालमा पाउने थिएन। अनि त्यहाँभन्दा पछिको दुईवटा मेसिनहरू त्यही 4-5 लाख 4-5 लाखको एउटालाई गरेर लिएँ। अनि त्यसपछि त्यसको त्यो मात्रै भयो, फेरि त्यसको पार्ट्सहरू अलग्गै धेरै गर्दाखेरि लगभग 50-60 लाख रुपियाँ त त्यो ह्याचरी भन्नाले त्यो मेसिनको लागि मात्रै त्यति भएन, त्यसको अरू पनि पार्ट्सहरू चाहियो नि त।
ह्याचरीमै गयो।
जस्तो जेनेरेटर कन्टिन्युटी चाहियो, सोलर कन्टिन्युटी चाहियो। हिजोको दिनमा 16 घन्टा 18 घन्टा लोड सेडिङ थियो, त्यो बेलामा मेसिन बन्द हुन हुन्थेन, त्यो बेला मेसिनै चलाउनु पर्ने हुन्थ्यो। यी सबै मिलाउँदाखेरि जे होस् खर्च चाहिँ लगभग 1देखि 1.5 करोड चाहिँ मेरो स्टार्टिङ फेजमै लगानी हो।
ह्याचरीमा मात्रै कि ओभरअल सबैमा?
ह्याचरी भन्नाले यो ह्याचरी व्यवसायमा।
यो सम्पूर्ण व्यवसायमा?
हजुर, ह्याचरी व्यवसायमा।
ह्याचरी चाहिँ अहिले कम्प्लिटली चल्न सकेका छैन।
अब पर्सि 10 गतेबाट एकजना स्टाफ पनि आउँदै हुनुहुन्छ। 10 गतेबाट ह्याचरी पनि चल्छ। अन्डा चाहिँ कलेक्सन सुरु भइसकेछ प्रडक्सनको लागि।
कतिवटा छ तपाईँसँग मेसिन?
मसँग अहिले 3टा छ, 3वटा छ।
3वटा। एउटा मेसिनको क्यापेसिटी कति हो?
बटैको निकाल्ने भने त एउटाले 9,000देखि 10,000 निकाल्छ, दुईटाबाट निकाल्दाखेरि 18देखि 20,000, तिनटाबाट निकाल्दा 35,000 जति बटैको मात्रै निस्किन्छ भने बटैको दुईवटा चलाउँछु र कुखुराको एउटा चलाउँछु। कुखुराको 5,000 निकाल्छु भने बटैको एउटा मात्रै चल्दा 10,000 निस्किन्छ, दुईवटा चल्यो भने 20,000 गरेर नर्मल्ली त्यति धेरै ननिकालिकन एउटा बटैको एउटा कुखुराको मात्रै निकाल्दा 10,000 बटैको 5,000 कुखुराको गरेर 15,000को चाहिँ तत्काल निकाल्न सकिन्छ क्या अरे।
जे होस्
तिनैवटा चल्यो भने 35,000 चाहिँ चल्ला निस्किन्छ महिनाको।
तिनवटै चल्छ पनि, बिग्रिया छैन,
बिग्रिएको छैन। होइन, म आफै पनि टेक्निकल मान्छे हो, म आफैले नै बनाउन सक्छु।
बनाउनुहुन्छ।
म आइटीबाट पनि राम्रो दखल गरेको मान्छे र इलेक्ट्रोनिक्समा पनि लामो समय इलेक्ट्रोनिक्सको नि मार्केटिङ म्यानेजरको रूपमा काम गरेँ। त्यसले गर्दा यी बिग्रिएका सामान्य ऊहरू चाहिँ म आफैले नै बनाउन सक्छु।
ओके। अनि लोकल कुखुरा चाहिँ तपाईँले कतिवटासम्म पाल्नुहुन्छ खासमा चाहिँ? अहिले तपाईँसँग 500वटा मात्रै छ।
जस्तो मसँग लोकल कुखुरा यही मेरो खोरमा 1000देखि 1500 कन्टिन्यू हुन्छ भने बाहिर किसानहरूको खोरमा किसानहरूलाई नै दिन सुरु गरेपछि 4-5 हजार चाहिँ महिनाको 5,000देखि 10,000 चाहिँ कन्टिन्यू हुन्छ।
ए, तपाईँले आफू मात्रै पाल्ने होइन, अरूलाई पनि पाल्न दिनुहुन्छ?
किसानलाई दिने हो। मेरो त मेन उत्पादन भनेको चल्ला उत्पादन हो। चल्ला उत्पादन गरिसकेपछि किसानलाई दिने हो, केही आफूले राख्ने केही किसानलाई दिने। किसानकोमा तयारी भइसकेपछि आफूले नै खरिद गरेर ल्याउने, अनि त्यसपछि आफूले ड्रेसिङ गरेर प्याकिङ गरेर मार्केटमा बेच्ने हो मेरो मेन व्यवसाय भनेको। अहिले तिनीहरू चाहिँ सबै बन्द बन्द जस्तै छ।
तपाईँको आफ्नै फार्मको क्यापेसिटी चाहिँ कति लोकल कुखुराको चाहिँ?
मेरो लोकल कुखुराको त्यही हो, 1000देखि 1500 हो लोकल कुखुरा, 1500 जति लोकल कुखुरा, 3000 3500 जति बटै, अनि त्यसपछि हाँस 400-500 जति हाँस। अब त 10 गतेबाट मेसिन सुरु गर्छु, अन्डा कलेक्सन भइसकेछ, 10 गतेबाट मेसिन, पर्सिबाट मेसिन सुरु हुन्छ। मेसिन सुरु भइसकेपछि लगभग 21 दिनपछिबाट त चल्ला निस्किन सुरु भइहाल्छ। लगभग 1 महिनापछिबाट त चल्ला प्रशस्त नै सुरु हुन सुरु हुन्छ।
ओके। अनि तपाईँसँग केही विदेशी आइटमहरू पनि छ यहाँ कुखुरामा?
हजुर हजुर, छ छ छ।
कुन कुन खालको छ?
मसँग अहिले त्यति धेरै जातको विदेशी कुखुराहरू त छैन, पहिला चाहिँ थियो मसँग धेरै जातको।
कति थियो पहिला?
यो 20वटा अलग अलग कोठाहरू भएको एउटा खोर छ, यसमा यो 20वटा खोरमा 20वटा जातका कुखुरा थिए क्या, नेपाली विदेशी गरेर 20वटा जातको थियो। अहिले विदेशी भनेको त्यो पाकिस्तानमा फाइटिङ गराउने कुखुराहरू, पाकिस्तानी फाइटर, त्यो एउटा ब्रिड छ भने, अनि जापानको जापानिज भेन्टम जुन गार्डन चिकनको रूपमा नि चिनिन्छ, गार्डनमा छोड्ने कुखुरा, स्पेसल्ली विदेशी भनेको यिनै हो,
यति दुई आइटम
यति हो। अनि त्यसपछि नेपालको हाम्रै यहीँको लोकल वन कुखुरा छ, यहीँको लोकल वन कुखुरा। अनि नेपालमा पाइने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा सबै ठाउँमा पाइने लोकल कुखुराहरूको कलेक्सन सेन्टर बनाएको थिएँ कि मैले यो पहिला, जुन टाइममा म मार्केटिङमा जाहिर गर्थेँ, मार्केटिङमा म्यानेजरको रूपमा जाहिर गर्ने बेलामा कहिले नेपालको पूर्व कहिले पश्चिम जाने क्रममा गएको ठाउँबाट अन्डाहरू ल्याएर चल्ला कुखुरालाई चल्ला निकाल्न दिएर कलेक्सन सेन्टरकै रूपमा बनाएको थिएँ। त्यो धेरै जातको लोकल कुखुराहरू छ त्यो अहिले पनि छ, लगभग तिनै कुखुराहरू 500 पिस जति तिनै छन्।
अहिले पनि छ तपाईँसँग? नेपालमा पाइने कति किसिमका लोकल कुखुराहरू चाहिँ तपाईँसँग छ त अहिले कलेक्सनमा?
मसँग एक टाइममा नेपालकै प्योर चाहिँ 15वटा जातको थियो, 15वटा ब्रिड थियो।
उदाहरणको लागि नामहरू लिउँ।
अब अहिले त कति छ त्यो त हेर्नै पर्छ, पछि मैले धेरै हटाएँ, जस्तो साकिने भयो, प्वाखुल्टे भयो, घाँटी कुइले भयो, जुरेली भयो, यस्तै यस्तै गरेर 14-15 आइटम चाहिँ थियो एकचोटि। अहिले चाहिँ त त्यति धेरै चाहिँ छैन, हेर्नुपर्छ।
अहिले कति आइटम छ?
अहिले पनि होला 10-12 आइटम त अहिले पनि एक दुई।
10-12 आइटम अहिले पनि छ, नेपाली नै रैथाने लोकल कुखुरा।
हजुर हजुर। ए अनि मसँग विदेशी अर्को कुखुरा चाहिँ कडकनाथ भन्ने कुखुरा छ, जसको कालो मासु, कालो हड्डी, कालो रगत हुने। यो पनि म नेपालमा पशुपन्छीको केन्द्रीय अध्यक्ष भएको थिएँ। हामी नार्कबाट नै सम्मेलन गरेर नार्कको प्रोग्राम नार्कबाट नै गर्ने क्रममा त्यो बेलामा नै मैले नै बढाएको ब्रिड हो। जस्तो टर्कीमा आफैले बढाएको ब्रिड हो। यो लाहान परवानीपुरमा छ नि जुन नार्कको, त्यहाँ चाहिँ टर्कीको ब्रिड अनि त्यसपछि केही कुखुराहरूको ब्रिडहरू रिसर्चको लागि डाक्टर अजित कुमार झालाई नै मैले पठाएको थिएँ। सायद सम्भवतः डाक्टर अजित कुमार झा अहिले पनि वहीँ हुनुहुन्छ होला। त्यहाँ मैले पठाएको ब्रिडहरू अहिलेसम्म पनि हुनुपर्छ।
बट्टाइको कुरा गरौँ अब। एकदमै बजारमा तातेको व्यवसाय थियो बट्टाई पालन, अहिले चाहिँ कस्तो छ समग्रमा?
अहिले त कस्तो भयो भने यो रेट नै एकदमै डामाडोल उथुल पुथुल भयो। त्यसले गर्दा अहिले व्यवसाय धान्नको लागि मात्रै छ, नाफा कमाउनलाई र उ गर्नलाई छैन। यो यति हो कि भोलिको दिन राम्रो होला, भोलिको दिनमा केही होला भन्ने आशले मात्रै व्यवसाय धानेर मात्रै बसेको छु। कमाइको लागि चाहिँ त अहिले केही पनि छैन। जे होस् भोलिको दिन राम्रो होला भन्ने मात्रै काम गरिरहेको छु।
कहिलेसम्म बट्टाइको व्यापार राम्रो थियो?
बट्टैको जबसम्म नेपाल सरकारले अनुदान वितरण सुरु गर्यो नि त्योभन्दा अगाडिसम्मलाई यो खालको व्यवसायहरू राम्रो थियो। जब नेपाल सरकारले अनुदान बाँड्न सुरु गर्यो, अनुदान बाँडेर किसानलाई नदिइकन मनपरी तन्त्र नेताहरूका आफन्त, कर्मचारीका आफन्तहरूलाई दिन सुरु गर्यो। उनीहरूले एकै लट पाले अनि त्यसपछि छोडिदिए, रेट बिगारिदिए। त्यसपछि चाहिँ बजार अस्तव्यस्त भयो, बिग्रियो।
तपाईँ आफैले पालेको अनुभवमा चाहिँ आजभन्दा कति वर्ष अगाडिसम्म चाहिँ राम्रो थियो मार्केट बट्टाइको मात्रै?
लगभग 6 वर्ष अगाडिसम्म राम्रो थियो। त्यो बेलामा त लगभग 2 लाखदेखि 5 लाख रुपियाँ मैले खर्च कटाएर नि बस्थ्यो क्या। महिनाको 2 लाखदेखि 5 लाख रुपियाँ मेरो 8-10 जना स्टाफ थियो, गाडीहरू थियो। मैले सम्पूर्ण खर्च कटाएर पनि महिनाको आफूले खर्च गरेर यताउति गरेर नि महिनाको 2 लाखदेखि 5 लाख रुपियाँ बचिरहेको थियो। त्यही कमाइ देखिराखेर नि अहिलेसम्म नि छोड्न सकेको छैन कि फेरि भोलि त्यो दिन आउला भन्ने आश गरेर आश गरेछु, हेरौँ आउला।
आउला त अब? भनेपछि बट्टाइबाट पनि अहिले त्यस्तो ठुलो सफलता लिन सकिँदैन।
छैन छैन छैन, अहिले बटैबाट नि फाइदा छैन, कुखुराबाट नि छैन। अलिअलि चल्ला निकाल्ने व्यवसाय धान्ने यति मात्रै छ मेरो। किनभने अलिअलि पाल्नको लागि त ठिकै नै छ, भोल्युममा गर्दाखेरि भोल्युममा चाहिँ रेट छैन क्या अहिले, भोल्युममा रेट नभएको कारण।
बट्टाइको त ल मार्केट कम होला, तर लोकल कुखुराको त राम्रो हुनुपर्ने हो नि होइन?
हजुर, लोकल कुखुराको पनि यो अनुदानले गर्दा नै डिस्टर्ब गरिदिएको छ क्या। अनुदानले गर्दाखेरि जस्तो 2000को कुखुरालाई 2000मा बेच्ने कुखुरा एउटा कुखुरा तयारी हुनलाई 7 महिनादेखि 8 महिना पाल्नुपर्छ। लोकल कुखुरा 7 महिनादेखि 8 महिना पाल्दाखेरि त्यो कुखुराको कस्ट भनेको 1500देखि 1600 रुपियाँ खर्च आउँछ क्या। अब केजीको हिसाबले बेच्ने हो भने 700देखि 800 रुपियाँ अथवा 1000 रुपियाँमा बेच्ने हो, उल्टो लस। मैले त्यसरी बेच्दिनँ, एउटा कुखुरालाई 2500मा बेच्छु, भालेलाई, पोथीलाई 2000मा बेच्छु। 7 महिना पाल्छु, 8 महिना पाल्छु, 10 महिना पाल्छु, 1 वर्ष पाल्छु, रेट यही रेटमा बेच्छु। तर धेरै पाल्दिनँ अहिले, थोरै नै पालिरहेको छु। जे होस् व्यावसायिक रूपमा घाटामा नजाने तरिकाले चाहिँ चलाएको छु।
सन्तोषजनक हुनुहुन्न त्यसो भए तपाईँ?
छैन छैन छैन, अहिलेको टाइममा छैन। नेपाल सरकारले यो अनुदान ठक्क ब्लक गर्नुपर्छ कि सही तरिकाले कृषकलाई युटिलाइज गरेर अनुदान वितरण हुनु पर्यो। जुन कि यो नेतामुखी कर्मचारीमुखी नभइकन नेतामुखी र कर्मचारीमुखी ठ्याक्क हटेर कृषकमुखी कार्यक्रम भयो भने व्यवसाय फेरि माथि उठ्न सक्छ। नत्र भने धेरै समयसम्म यो जस्तो यो मेरो व्यवसाय मात्रै होइन, हिजोको दिनमा त म नेपालको ग्रामीण पशुपन्छीको नेपालको केन्द्रीय अध्यक्ष भएर बसेको मान्छे, मैले नेपालको बारेमा म एज अ मार्केटिङ म्यानेजरको रूपमा पनि प्राइभेट सेक्टरहरूमा जाहिर गरेको र मैले आफैले पनि नार्कमा रिसर्च गरेको, यस्ता यस्ता कारणहरूले गर्दा पनि यी बारेमा धेरै अनुभवहरू बटुलेको छु। त्यसले गर्दा अहिले केही समय डिस्टर्ब भए पनि पछिलाई नहोला भन्ने आश चाहिँ गरेको छु। नेपाल सरकारले एउटा सही नीति चाहिँ ल्याउनुपर्छ किसानको लागि, यो कुखुराको लागि मात्रै होइन, बङ्गुर, बाख्रा, भैँसी लगायत यी जे जति जस्तो खेतीबाली, अन्नबाली, फलफुल, तरकारीहरू यो जति सबैमा चाहिँ एउटा राम्रो नीति आयो भने, यो अहिले आएको नीति नराम्रो होइन, नीति राम्रो हो, तर कार्यान्वयन भएन क्या सही तरिकाले।
भनेपछि अहिले तपाईँले जे व्यवसाय गरिरहनु भएको छ यसबाट राम्रो आर्थिक लाभ लिन सक्नु भएको छैन।
छैन छैन छैन, हिजोको दिनमा थियो, 5-6 वर्ष अगाडिसम्म चाहिँ थियो, त्यहाँभन्दा पछि चाहिँ डिस्टर्ब नै भयो।
कहिलेसम्म थियो? अनि 5-6 वर्ष अगाडिदेखि तपाईँ मात्र धानेर मात्रै चलिरहनु भएको छ त?
त्यहाँभन्दा पछि मैले बिचमा 2 वर्ष बन्द गरेर बसेँ, मैले चलाउनै सकिनँ, केही गरेर पनि चलाउनै सकिनँ, नसकेपछि 2 वर्ष बन्द नै गरेर बसेँ। अनि त्यसपछि अहिले फेरि सुरु गरेको। अब के गर्नु त, विदेश जाउँ, उमेर सिद्धियो, 45 क्रस भइसक्यो, विदेश जाउँ एज छैन।
कति वर्षको हुनुभयो?
अब कि बिजनेस भिसा जाने हो, बिजनेस भिसामा नर्मल्ली $2 लाख सो गर्नुपर्छ। $2 लाख सो भनेको नर्मल्ली 2 करोड रुपियाँ। अब विकल्पको लागि के त भन्दाखेरि अरूभन्दा नयाँ खोज्नुभन्दा जानेको यही छ, यही जानेको लागि नै यथावत गर्ने, अब भोलि चाहिँ राम्रो होला भन्ने। अब भयो त भइहाल्यो, नभएदेखि अरू केही समयपछि चाहिँ व्यवसाय अलिकति मोडिफाई गर्नुपर्छ कि भन्ने प्लानिङमा छु।
तपाईँले यस्तो निराशाजनक कुरा गर्दै गर्दा पन्छी पालन गरेर यही देशमा केही गर्छु भन्नेहरू केही हुन्छ कि अब विदेश जाँदिनँ म, आफ्नै गाउँमा आफ्नै ठाउँमा बसेर चाहिँ कुखुरा पाल्छु, बट्टाइ पाल्छु, हाँस पाल्छु अथवा अन्य काम गर्छु भन्ने सोच सपना बनाइराखेका होलान्।
हजुर हजुर,
तपाईँको कुराले त निराश हुने भयो नि मान्छेहरू।
होइन होइन, यो निराशको कुरा होइन, रियालिटी हो। जस्तो यो रियालिटी बुझ्नलाई नै जरुरी छ क्या सर। मान्छे यो कुरा सुनेर निराश भएर भोलि ऊ खाल्टोमा जानुभन्दा अगाडि वास्तविकता यो हो भनेर बुझेर उसले स्टडी गर्न त पायो नि त। यो त मेरो एक्सपिरियन्स मैले सेयर गरेँ, मैले गरेको सेयरले चाहिँ अरू कसैलाई त एउटा वे त दिन्छ नि त। जस्तो भोलिको दिनमा देशमा एउटा राम्रो परिस्थिति आयो, अहिले बनाएको यो नीति नियम नराम्रो होइन, नीति नियम राम्रो छ, कार्यान्वयन नराम्रो हो। यो कार्यान्वयन राम्रो हुने बित्तिकै त फेरि एउटा गति लिइहाल्छ।
सरकारको नीति नियमलाई अलिकति पर राखेर हेरौँ न, कसरी चाहिँ सफल हुन सकिन्छ त यो क्षेत्रबाट?
सरकारको नीति नियम होइन, यस्तो छ, सरकारले आफैले नै डाइरेक्ट हस्तक्षेप गरेको छ क्या। सरकारले डाइरेक्ट आफैले हस्तक्षेप गरेको छ, सरकारले नै अनुदान वितरण गरिदिएको छ। जुन अनुदान वितरण गरेको कारणले गर्दाखेरि मार्केटमा चाहिँ मार्केट रेटमा चाहिँ त घटबढी आइरहेछ क्या। जस्तो हिजोको दिनमा 2000मा बेचेको कुखुरा आजको दिनमा 800 रुपियाँमा बेच्नुपर्छ। फेरि त्यो हिजोको बेलामा 1800 रुपियाँ 1600 रुपियाँ बोराको दाना थियो भने अहिलेको 3500 रुपियाँ बोराको दाना छ। अहिले 3500 हुँदाखेरि 700 रुपियाँ अथवा 1000 रुपियाँ केजीमा कुखुरा बेच्नुपर्छ, जबकि प्रडक्सनै हुन्न। प्रडक्सन हुनलाई भनेको 1500 1600 लाग्छ। कुखुरा तयारी हुनलाई 7 महिनादेखि 8 महिना लाग्छ लोकल कुखुरा तयारी हुनलाई। अनि मासुकै कुरा गर्ने हो भने 1 केजीदेखि 800 ग्रामदेखि 1200 ग्रामसम्म हुने हो। लोकल कुखुराको फ्याक्ट वेट भनेको 800 ग्रामदेखि 1200 ग्राम हो। अब कुनै कुनै क्रस भएका यताउति 1.5 केजीसम्म हुने हुन्, नत्र भने वेट भनेको 1200 ग्राम हो।
उत्पादन गरियो भने बजार त होला नि, के छ अवस्था? लोकल कुखुराकै कुरा गरौँ,
लोकल कुखुराको बजार त छ, तर मार्केट रेट छैन क्या अहिलेको टाइममा, मूल्य चाहिँ छैन।
मूल्य चाहिँ छैन। अब कसरी सफल हुने होला त? नयाँ गर्छु भन्नेहरू कसरी आउन सक्नुहुन्छ?
म अहिले नयाँ गर्छु भन्नेहरूलाई तपाईँहरूले अहिले सिक्दै गर्नुहोस्, लार्ज भोल्युममा नपाल्नुहोस्, क्वान्टिटी कम क्वान्टिटीमा गर्नुहोस्।
यो व्यवसायबाट कसरी अगाडि बढ्ने?
अनि त्यसपछि केही एक्सपिरियन्सहरू बटुल्दै जानुहोस्, तपाईँहरूको एक्सपिरियन्सले एउटा वे दिन्छ, त्यसपछि बल्ल अगाडि बढ्नुहोस् भन्छु। एकैचोटि ह्वात्तै चाहिँ नहाल्नु, किनभने यो अहिले चाहिँ जबसम्म नेपाल सरकारले अनुदानलाई व्यवस्थित गर्दैन, नेपाल सरकारले अनुदान व्यवस्थित गर्दैन त्यो बेलासम्मलाई कसैले पनि गर्नुहोस् भनेर चाहिँ म सल्लाह चाहिँ दिन चाहन्न।
आफ्नो अनुभव हो, तपाईँको अनुभवले चाहिँ यो भन्छ, अरूको अनुभव अर्कै होला।
आफ्नो मेरो अनुभवले चाहिँ यो भन्छ, जस्तो हो अरूको अनुभवले अर्कै भन्ला।
तपाईँको अनुभवले चाहिँ अहिले चाहिँ हतार नगरौँ भन्नुहुन्छ,
अहिले हतार नगरौँ, यदि हतार गर्ने हो भने नि अनुभव लिनको लागि थोरै मात्रै लिएर गरौँ।
थोरैबाट सुरु गरेर अनुभव बटुल्दै अनि बढाउँदै बढाउँदै जाउँ भन्नुहुन्छ।
यस यस, हो हो
विशेष चाहिँ हामीले बट्टाइ लोकल कुखुराको कुरा गर्दैछौँ दर्शकवृन्द।
हो।
उहाँको अनुभव सुनेर तपाईँहरूले पनि उचित निर्णय लिन सक्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। अनि अहिले बट्टाइको चाहिँ अन्डा उत्पादन कति छ दिनमा?
अहिले दिनको लगभग 400 पिसदेखि 500 पिस हुन्छ दैनिक उत्पादन।
त्यो खपत भइरहेछ बजारमा? भइरहेछ।
बजारमा खपत त भएछ तर रेट नै छैन क्या।
कति लिनुहुन्छ एउटा अन्डाको अहिले, कति पाउनुहुन्छ?
पहिला मैले एक क्यारेटको 300 रुपियाँमा बेच्थेँ, अहिले 200 रुपियाँमा बेच्नुपर्छ। पहिला दानाको मूल्य 1600देखि 1800 थियो, त्यो बेलामा 300 रुपियाँ क्यारेटमा बेच्थेँ। अब अहिले चाहिँ दानाको मूल्य 3500 प्लस छ, बटैको अन्डाको मूल्य 200 रुपियाँ छ क्या। दाना डबल भयो, उसको मूल्य चाहिँ आधा घट्यो,
आहा, उल्टो भयो ठ्याक्कै।
ठ्याक्कै उल्टो भयो।
अन्डाको मूल्य पनि बढ्दै जानु पर्थ्यो, त्यसो हुन सकेन।
हो हो, सकेन।
किसानहरूले आफै बढाएर बेच्न सक्नुहुन्न र?
मार्केटले एक्सेप्ट गर्नु पर्यो, बजारले एक्सेप्ट गर्नु पर्यो। एकजना किसानले बेचेर मात्रै त यो रेट चाहिँ बन्दैन, मार्केटले एक्सेप्ट गर्नु पर्यो कि अब एउटा अर्गनाइजेसन नै हुनु पर्यो क्या। ल है हाम्रो रेट यो हो, हामी यहाँभन्दा तल घटेर नबेच्ने, हामीले यो यो रेटमा दिने भन्ने एउटा सङ्गठन भयो भने त्यो अलिकति केही हुने हो।
छ त, अनि कुखुराको त सङ्गठन छ नि होइन?
हो, ब्रोइलरको छ, लेयर्सको छ, तर यो लोकल कुखुराहरूको चाहिँ छैन क्या।
बट्टाइ र लोकल कुखुराको छैन।
बट्टै लोकल कुखुरा हाँसहरू जस्ता जस्तो अन्न बाली तरकारी फलफुल लगायत यस्ता यी उहरूको पनि छैन कि। यिनीहरूको पनि रेट त कहाँ के छ र, जब किसानको उत्पादन हुन्छ त्यो बेला ल जस्तो टमाटर हेर्नुहोस्, काउली हेर्नुहोस्, बन्दा हेर्नुहोस्, गोबी हेर्नुहोस्, ल र जुन बेलामा पिक our हुन्छ किसानको उत्पादन हुन्छ त्यो बेलामा बेच्नुपर्ने मूल्यमा भन्दा 2-3 गुणा तलमा झर्छ, अनि किसानले ल र बाटोमा लगेर फालिदिन्छन्।
भनेपछि
अनि त्यो किसान एकचोटि त डुब्यो, डुबिसकेपछि उठ्नलाई कति टाइम लाग्छ?
बट्टाई र लोकल कुखुरा पाल्ने किसानहरू एकजुट नहुँदा अलिकति घाटा पर्छ हामीलाई। त्यसो भए जस्तो ब्रोइलर अरू कुखुराहरूमा त छ नि त, सङ्गठनहरूले मूल्य तोकिदिन्छ होइन, हामीले नियमित खाने अन्डाहरूको मूल्य फिक्स गरिदिएको हुन्छ, त्यो हिसाबले मार्केट चल्छ।
हो हो हो, एकदमै सही हो। हो हो
तर यसमा चाहिँ नभएको कारणले गर्दाखेरि
हो, यो चाहिँ सरकारले नियमन गर्नुपर्ने हो। सरकारले नियमन ठ्याक्कै उल्टो गरिदियो क्या, लापरवाही गरिदियो नेपाल सरकारले। त्यो भएर जस्तो तपाईँले आजको दिनमा हेर्नुभयो भने यो नेपाल सरकारलाई च्यालेन्ज र चुनौती पनि हो। नेपाल सरकारका यो जुन रिसर्चर वैज्ञानिकहरू हुनुहुन्छ नि, डक्टरहरू, जस्तो लुम्ले कृषि केन्द्र, नार्क भयो, खुमलटार भयो, तरहरा भयो, यस्ता यस्ता ठाउँमा भएका नेपालका रिसर्च वैज्ञानिक, नार्कसँग रिलेटेड रिसर्चर वैज्ञानिकहरूको लागि यो च्यालेन्ज र चुनौतीको विषय पनि हो। तपाईँहरूले अहिले यो सुरक्षित गरेर राख्न सक्नु भएन भने भोलिको दिनमा तपाईँहरूले नेपालमा भएका लोकल जातका बाख्रा, नेपालमा भएका लोकल जातका भैँसी, नेपालमा भएका लोकल जातका कुखुरा, नेपालमा भएका लोकल जातका हाँस, नेपालमा भएका लोकल जातका अन्नबाली, नेपालमा भएका लोकल जातका फलफुल तरकारी, तपाईँहरूले भोलिको दिनमा कुनै सन्ततिलाई, पछिल्लो पुस्तालाई ल यो विषयमा रिसर्च गर्न लगाम है भन्दा पनि नपाउने दिन हुन्छ।
केही पनि कुनै पनि
प्लिज तपाईँहरूको लागि हो यो, तपाईँहरूले यस्तो विषयमा चाहिँ नेपाल सरकारलाई धकधकाउनु होला है।
अहिले नै मासिँदै गइसक्यो त,
हो गइसक्यो, तपाईँले गएर, तपाईँले हेर्नुहोस् न, अहिले गएर खोज्दा पनि भेट्नुहुन्न सर। अधिकांश ठाउँमा गएर हेर्नुहोस्, नेपालका लोकल जातका बाख्रा कुन हुन् भेट्नुहुन्न, नेपालका लोकल जातका भैँसी कुन हुन् भेट्नुहुन्न, नेपालका लोकल जातका गाई कुन हो।
भए पनि धेरै थोर छन्।
नेपालको सबैभन्दा राम्रो वर्ल्डकै राम्रो गाई मध्येमा नौमुठे गाई र लुलु गाई जुन नेपालमा पाइन्छ क्या। नौमुठे गाई भनेको यस्तो 9वटा मुठा जोड्दा जति हुन्छ नि त्यो गाईको हाइट पनि त्यति नै हुन्छ। उसको ओजनको तुलनामा उसले धेरै दुध दिन्छ क्या, तर धेरै सानो हुन्छ, बाख्रा जत्रो हुन्छ। त्यो त नेपालको सम्पत्ति हो त। वैज्ञानिकहरूले त रिसर्च गरेर राख्नु पऱ्यो, तलब भत्ता मात्रै खाएर भएन। नार्कका डक्टरहरूलाई भनेको छु है मैले, तपाईँहरूले नौमुठे गाई, लुली गाई लगायत यस्ता यी के के छन् नि नेपालमा अरू अरू, यी खोज्ने जिम्मेवारी तपाईँहरूको, भोलिको पुस्तालाई हस्तान्तरण गर्ने जिम्मेवारी तपाईँहरूको। नेपाल जोगाउनुहोस् भन्न चाहन्छु है।
जोगाउनुहोस् भन्न चाहनुहुन्छ। हुन्छ ल, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँले अहिलेसम्म करोडभन्दा बढी लगानी गरिसक्नु भएको कुरा हामीलाई बताउनु भएको छ। अब कसरी अगाडि बढ्नुहुन्छ त यो परिस्थितिमा?
अब त मैले बिस्तारै यो जाडो सिजन भनेको बटैको सिजन हो, जाडो सिजनलाई टार्गेट गरेर बटैको चल्लाहरू निकाल्दैछु 10-15 हजार। अहिलेसम्म त यो गर्मीले गर्दा नै बटै नबिक्ने टाइम थियो, त्यो भएर मेसिन बन्द गरेको थिएँ। अब अहिले निकालेको भनेको मैले भदौबाट बेच्न सुरु हुन्छ, भदौबाट चल्ला बेच्न सुरु हुन्छ। त्यो भदौबाट चल्ला बेच्नको लागि भनेर तयारी गर्दैछु।
अहिले तपाईँ खुसी भएर बोलिरहनु भएको छैन, यो निराश भएरै बोलिरह हो नि,
होइन, अब खुसी र निराश त केही खुसी पनि छ केही निराश पनि छ, यस्तै हो।
आफ्नो कुरा हो।
मनमा जे छ एक्चुअल भने हो, सन्तुष्ट चाहिँ म छैन
तर सन्तुष्ट तपाईँ हुनुहुन्न। लोकल कुखुरा र बट्टाई पालेर तपाईँ खुसी हुनुहुन्न।
छैन छैन छैन। अब बाध्यता नै भयो क्या, जानेको अरू केही छैन, यही हो। अब 45 क्रस भइसक्यो, नयाँ बिजनेस के सुरु गर्ने, उही आफूले जे जानेछ त्यही गऱ्यो भने ठिक हुने हो। अब आफूले जानेको काममा चाहिँ सरकारले रेडै अस्तव्यस्त बनाइदिएछ, अनि खुसी हुने त कुरै भएन नि सर। र बटै, कुखुरा, हाँसको अन्डा, मासु, चल्लासँग रिलेटेड केही कुराहरू तपाईँहरूलाई बुझ्न जान्न मन लाग्यो भने मलाई 9856033292 मा फोन गर्न सक्नुहुन्छ अथवा khatriraju632@gmail.com पनि मेल गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
अहिले तपाईँसँग केही निराशाका कुराहरू आएको भए तापनि फेरि अलिकति आशाका कुराहरू, आशाका किरणहरू छाएको कुराहरू सुनाउनका लागि हामी आउन त्यो अवसर पाउनेछौँ भन्ने हामीले अपेक्षा राखेका छौँ। अहिलेलाई हामी छुट्छौँ। समय दिनुभयो।
हस्
तपाईँको अनुभवहरू पक्कै पनि यो क्षेत्रमा आउनेहरूका लागि चाहिँ महत्त्वपूर्ण रह्यो होला। केही ज्ञान गुणका कुराहरू पक्कै पनि आयो होला। तपाईँको अनुभवले धेरै शिक्षा दियो होला भन्ने हामीलाई लागेको छ। हामी छुट्छौँ। धन्यवाद।
हस्, धन्यवाद।